जति फोटो खिच्यो नि पुग्दैन। खरेको।
केके म्यामको फिल्म मैले एकदम धेरै वेट गरेर हेरेको, सुर्खेतबाट फिल्म हेर्न नेपालगञ्ज पुगेको, बोक्सीको गरेँ। तर कुरा के हो भन्दा जुन एक्सपेक्टेसन मेरो थियो त्यो मिट भएन। किन भन्नुहुन्छ भने तिनवटा प्रश्न छ। पहिलो
एउटा सामाजिक अभियन्ता हुनुहुँदो रहेछ, रिसर्चको टिमको मेम्बर हुनुहुँदो रहेछ। उहाँहरू फ्यु डेज त्यहाँ बस्नु भएछ अनि फर्किने बेलामा चाहिँ साँच्चीकै नै यही केटी चाहिँ बोक्सी हो, यो केटी पनि बोक्सी सिक्दैछ, हरेक दिन यो त्यहाँ जान्छ बोक्सी।
त्यही पनि हेर्छौँ हामी। आम्मामामा, ए भिड भिड के के ल ल ल ल ल ल। फोटो खिच्न आएको तर फोटो खिच्न पाइँदैन। पागलहरू पागलहरू। अल राइट, नमस्ते एभ्रिवान, फेरि पनि स्वागत छ तपाईँलाई ब्रान्ड न्यू भ्लगमा। धेरै पछि मैले फेरि यो भ्लग बनाउँदैछु because आज चाहिँ हाम्रो कलेजमा नेपाल ल कलेज र आरआर कलेजमा विभिन्न कार्यक्रमहरू रहेको छ। सो त्यो कार्यक्रममा विभिन्न व्यक्तिहरू आउँदैछन्, जस्तै कलाकारहरू पनि आउँदैछन्, के के अधिकारीहरू, विभिन्न मान्छेहरू आउँदैछन्। अनि कार्यक्रम कस्तो हुन्छ के हुन्छ भनेर मैले भ्लगमा क्याप्चर गर्न खोज्दैछु। अहिले चाहिँ हाम्रो आदि साथीहरू चाहिँ यता बसेर खाइरहन्, आदि उता बसेर खाइरहेछन्। अनि कार्यक्रम चाहिँ एउटा सुरु भइसकेको छ, बाँकी के हुन्छ कस्तो हुन्छ आजको भ्लगमा म सम्पूर्ण कुरा तपाईँलाई देखाउनेछु। कृपया अन्तिमसम्म हेरेर मलाई साथ दिनुहोला अनि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला। ए यो दुईजना एक्लै आएका, यहाँ के हो तिमीहरू? तिम्रो भनाइ के हो भन, भनाइ के हो? हामीसँग बस्न छोडेर योसँग आउने तिमी के हो तिम्रो भनाइ?
जिग्री भाइ हो।
हँ?
जिग्री भाइ त नि।
अनि हामी जिग्री होइन?
त सिरियस भनेको क्या?
मलाई सरी भन पहिला।
के खानु भन्नु तँलाई मैले सरी?
छिटो।
दिपा दिदीको सब बस्नु आज।
यो गाइस बाहिरदेखि देख्दाखेरि मात्र यस्तो हो, त्यो फुटाएर भित्र हेर्दाखेरि पुरै फुटेको छ।
यी भाइ के छ?
यी दुइटालाई एक्लै छोडेर जाँदैछु म।
तँलाई एक्लै बोलाएर पठाएको हामीले कस्तो
के छ केटा हौ? ओके, फोन आइसकेको छ, माथि हलमा कार्यक्रम सुरु भइसकेको छ अरे। अब हलतिर कुद्दैछु म चाहिँ। ए, ल, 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 धन्यवाद। के छ, के छ, के छ? के छ? ल, ल। ओके, मलाई स्वागत गरिसकेको छ, धेरै धेरै धन्यवाद, धन्यवाद, धन्यवाद।
एक्जाम कस्तो भयो?
धन्यवाद। कार्यक्रम यता हुँदैछ, विशेष व्यक्ति बनाएका छन्, त्यसको लागि धेरै धेरै धन्यवाद।
एक्जाम कस्तो भयो?
राम्रै भयो। के छ यार सुशील, तिम्रो हालखबर?
ठिक छ दाइ।
Welcome to my vlog. आजको भ्लग ऱ्यान्डम भ्लग हुनेवाला छ। ए ओ हो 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 ओ हो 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 ओ हो हो, के छ यार? समोसा खानु रे? कहाँ छ खोइ समोसा? जाने हो समोसा खान, आऊ केटा। ओ ढोका खोल्दैन त। समोसा नखुवा अरे, अब ठिकै छ। स्वागत छ, स्वागत छ, स्वागत छ, स्वागत छ, स्वागत छ, स्वागत छ। हेलो, के छ? ठिक छ? यसो गर न, यसो यसो यसो। यो स्टेज खाली खाली भयो, खोइ गएर केही न केही गर त, केही न केही गर यार। यो कति नराम्रो देख्यो यार, पुरै खाली यार। ताली। दिदीलाई कोही आयो यो फेरि डेटिङ गएर। डेटिङ पुग्यो? हँ? यहीसँग डेटिङ गयो।
यस्ता वाहियात कुरा जिन्दगीमा नगर्नु।
यहीसँग।
प्रमाणित गर्नुहोस्।
यहीसँग। अलराइट, अब हाम्रो फर्स्ट कार्यक्रम सुरु भइसकेको छ, स्टार्ट भइसकेको छ यहाँभित्र। यो दुईजनाको विशेष छलफल चल्दैछ, कसरी एक्जाममा चिटिङ चोर्ने भनेर। अनि सिकाउने चाहिँ यहाँ दिदीले सिकाउँदै हुनुहुन्छ।
सिकाउनलाई चाहिँ, तर मैले सिकाउनलाई चाहिँ पढ्नुपर्छ भनेर सिकाइरहेको छु है फेरि।
अलराइट गाइस, अब हामी खाजा खान छिरेको छौँ।
अब अहिले आएर अहिले 2024मा छु म। सरी, निन्द्रा सिन्द्रा सबै हराइसकेको छ है। 2024मा आउँदाखेरि चाहिँ केही किसिमको जुन सोसाइटीमा पोलिटिकली, इकोनोमिकली देखिने चेन्जेसहरू चाहिँ फिल्म्समा पनि देखिरहेको छ। र मैले आफै एज अ कलाकार काम गर्दै गर्दाखेरि त्यति बेला चाहिँ फिमेल लेड फिल्मसहरू बिच अलि अगाडि धेरै बन्थ्यो निरुता दिदीहरूको बेलामा, अनि त्यो बिचमा हाम्रो टाइममा चाहिँ एकदमै कम बन्ने गर्थे। त्यतिखेर चाहिँ हामी एज अ सपोर्टिङ क्यारेक्टर नै हुन्थ्यौँ, मुख्य भूमिकामा नायक नै हुने मेल एक्टरको वरपर रहेर चाहिँ सिनेमाहरू बन्ने गर्थ्यो। बिच
अमित, के छ?
कम्युनिटीहरूले नै इनिसिएसन नलिएर पनि हो कि के हो कि भन्ने यो विषयमा केही भन्नुहुन्छ कि दाइ?
अनुहार जस्तो एउटा सामूहिकता मिश्रित सिनेमा इन्डस्ट्रीको अनुहार जस्तो मिश्रित हुनेछ र त्यो हुनुपर्छ।
ठिक छ। गजब। के केकेजी आउनु भएको छ। We are very happy to see you KKG.
हामी सबैले त्यसमा आफ्नो कन्ट्रिब्युसन त्यो मेकरले पनि गर्नुपर्छ, अडियन्सले पनि गर्नुपर्छ, सबैले राज्यले पनि गर्नुपर्छ, प्रेरित
अनि खगेन दाई, तपाईँको एक्टिङ गजब, we love you so much. Among them Khagendra Lamichhane चाहिँ सबभन्दा मनपर्ने मान्छे हो स्टेजमा।
यहाँ हुनुहुन्छ के के म्याम, खगेन्द्र सर यता हुनुहुन्छ,
पहिलाको तुलनामा अहिले धेरै त्यो समावेशिता जबरजस्त रूपमा हामीले।
हामीहरू यता छौँ।
सरलाई हो। उहाँले भर्खरै बागमती नगरपालिकाको मेयर भरत थापाको बारेमा फिल्म बनाउनु भयो, छाङदाङ शक्ति।
मैले बनाएको होइन।
तपाईँ मेन रोलमा हुनुहुन्छ होइन? यसमा मेरो प्रश्न अब सुरु हुन्छ, तपाईँहरू फिल्म बनाउनुभन्दा अगाडि कुनै पनि क्यारेक्टरको बारेमा अध्ययन गर्नुहुन्छ कि हुँदैन?
भरत थापाको बायोपिक होइन, भरत थापाको पोलिटिकल करियर, उहाँको बच्चादेखिको एउटा जुन एउटा मान्छेको जीवनको कथा छ, त्यसबाट केही आधारित भएर केही अंशहरू लिएर बनाइएको चलचित्र हो। र
मैले नेपाली फिल्म हेर्छु भन्दै गर्दा यो हाँसोको पात्र किन बने जस्तो मलाई बेला बेलामा प्रश्न आफैमा आउँछ र आज मैले तपाईँहरूबाट नै तपाईँहरूलाई पनि लाग्छ होला जस्तो लाग्छ कति बेला, होइन? सो यो कन्सेप्ट युवाहरूमा नेपाली फिल्म त राम्रो नै हुँदैन भन्ने कन्सेप्ट आउनुमा चाहिँ नेपाली फिल्म इन्डस्ट्री कहाँनिर चुक्यो त? यो प्रश्नको उत्तर चाहिँ म के के अधिकारीजीबाट, दुवैजनाबाट लिन चाहेँ।
तपाईँ हँसाउनु, तपाईँ नेपाली फिल्मप्रति, नेपाली सिनेमालाई प्रेम गर्ने मान्छे हुनुहुन्छ भने चाहिँ बडो खुसी लाग्यो है। लाग्ने मान्छेहरू यस्ता हाँसोहरूलाई उडाएर अनवरत रूपमा खटिरहेको छ।
मैले बिचमा अलिकति सहजीकरण गर्न खोजेको भए पनि मैले अलिकति थप्न खोजेँ, किन भन्दा मलाई यो एकदम अनुभव सेयर गर्न मन लाग्यो। तपाईँ एज अ दर्शक त तपाईँलाई त्यो गाह्रो हुन्छ भने तपाईँ you can imagine होइन, म ससुराली जाँदाखेरि खाना खान लागेको एकदम है, एकदम प्र्याक्टिकल लाइफ एक्जाम्पल होइन, ससुरालीमा खाना खान लागेको, ससुरालीको अर्को आफन्त पनि कोही आउनु भएको रहेछ, खाना खाँदै गर्दा कुरा भयो, ज्वाइँ साहब के गर्नुहुन्छ भनेर, म फिल्म लेख्छु फिल्म बनाउँछु भनेको त्यो आफन्तले खाना सर्क्यो। हामी त्यति गाह्रो सहेर त फिल्म बनाइरहेकै छौँ हेर्नुहोस् भने तपाईँ त्यति गाह्रो सहनु किन सहनु, तपाईँलाई मन पऱ्यो भने हेर्न जान्न भन्नु पाउनुहुन्छ नि।
केके म्यामको फिल्म मैले एकदम धेरै वेट गरेर हेरेको, सुर्खेतबाट फिल्म हेर्न नेपालगञ्ज पुगेको, बोक्सीको घर है। तर कुरा के हो भन्दा जुन एक्सपेक्टेसन मेरो थियो त्यो मिट भएन। किन भन्नुहुन्छ भने तिनवटा प्रश्न छ।
ला।
पहिलो प्रश्न, तपाईँको फिल्म अघि तपाईँ आफैले भन्नुभयो कि सत्य घटनामा आधारित फिल्म, तपाईँको कथा विषयभित्र एकजना प्रगतिशील पात्र जो पत्रकारको भूमिकामा हुनुहुन्छ, सत्य घटनामा आधारित फिल्म भनेर अन्तिममा गएर जो प्रगतिशील बनाइएको क्यारेक्टर छ उहाँ आफैले म बोक्सी भनेर फिल्म सकिन्छ। भन्नुको अर्थ यो फिल्मले दिन खोजेको सन्देश के हो, पहिलो प्रश्न। दोस्रो चाहिँ तपाईँको फिल्ममा बोक्सीको घरमा बोक्सी हुन चाहिने तत्त्वहरू सबै छन्, जस्तो बोक्सी भनेको चाहिँ पिपलको घरमा बस्दो रहेछ, बोक्सी हुनलाई पिपलको रुख चाहिने रहेछ भनेको छ, तर बोक्सी नहुनलाई विद्रोह चाहिँ कसले गरिदिने हो त, दोस्रो प्रश्न। अब तेस्रो प्रश्न जुन छ, तपाईँले अघि भर्खर भन्नुभयो कि यो नेपाली समाजमा आधारित कथा हो। पक्कै पनि कथाको कुरा गर्ने हो भने समाज चाहिन्छ नै, तर नेपाली समाजमा आधारित चलचित्र भएको कारणले गर्दा समाजभन्दा पर जान सकिएन, यस्तै केही भन्नुभयो।
एउटा सामाजिक अभियन्ता हुनुहुँदो रहेछ, रिसर्चको टिमको मेम्बर हुनुहुँदो रहेछ। उहाँहरू फ्यु डेज त्यहाँ बस्नुभएछ अनि फर्किने बेलामा चाहिँ साँच्चीकै नै यही केटी चाहिँ बोक्सी हो, यो केटी पनि बोक्सी सिक्दैछ, हरेक दिन यो त्यहाँ जान्छ बोक्सी सिक्छ भनेर चाहिँ उहीमाथि त्यस्तो खालको घटना घटेको चाहिँ समाचारमै आएको कुरा पनि हो। सो हामीले भन्न खोजेको चाहिँ एकजना व्यक्तिको जिन्दगीमा आधारित भएर त्यो चलचित्र बनाएको त होइन, तर विभिन्न यस्तै सत्य घटनामा आधारित गरेर त्यसलाई चाहिँ एकजनाको जर्नीमा राखेर चाहिँ हामीले बनाउन खोजेको हौँ भन्ने अर्थमा चाहिँ हो। अब एन्डिङ चाहिँ डेफिनेटली अब मैले त्यो एज अ फिल्म मेकर हामीले यो दिन खोजेको हो, यो भन्न खोजेको भनेर त कति चिज राइट पनि हुँदैन, त्यो त एज एन अडियन्स जसले जसरी पर्सिभ गर्नुहुन्छ त्यो ओपन नै छोड्ने हो। बट then म पर्सनली म यो फिल्मको अडियन्स हुन्थेँ भने चाहिँ मैले कस्तो पर्सिभ गर्थेँ होला। उहाँहरूको लागि त because film हलमा अहिले छैन, सान्दर्भिकै लागि मलाई त एकदम पेनफुल भयो यो।
हामी हेर्छौँ।
त्यही पनि हेर्छौँ हामी।
ल ल।
हेर्ने होइन त केटा हो विष्णु, हेर्न जाने होइन? कहिले हेऱ्यौ?
भयो। ल, यति कुरा गर्दै आज यति टाइम यहाँ बसिदिनु भयो, हाम्रो मजाले मजाले सुनिदिनु भयो, तपाईँको जिज्ञासा केही राख्नुभयो।
नाटक गर्छौ? आम्मामा, ए भिर भिर के के ल ल ल ल ल ल।
आजको लागि हामी फेरि भोलि 8 बजे यहीँ भेट्नेछौँ। धन्यवाद।
आऊ हामी पनि फोटो खिच्न जाउँ न, आऊ हामी पनि फोटो खिच्न जाउँ। जाउँ न, जाउँ जाउँ जाउँ। आम्मामा म्यामसँग यो फोटो। अलराइट, यहाँ फोटो खिच्ने सिलसिला चलिरहेको छ। हाम्रो पछाडि धेरै फोटो खिच्न चलिरहेको छ, तर हामी चाहिँ यहाँ भ्लग हान्दैछौँ है त। अलराइट,
सँगसँगै हाम्रो मेरो फोटो खिच है।
केकी म्यामलाई बिचमा राखेर पुरै फोटो चलिरहेको छ। खगेन्द्र दाई यता हुनुहुन्छ। दाइ मेरो भ्लगमा के भन्नु? हामी फोटो खिच्न नपाइने हो।
म पनि फोटो खिच्न आएको है। म फोटो खिच्न आएको तर फोटो खिच्न पाइँदैन नारीहरूमा।
आमामा, यहाँ हामी चाहिँ कहिले फोटो खिच्ने हो? ओके, हाम्रो फोटो सेसन सकिया छ।
दिनमा मेसीको फ्यान हो नि होइन?
सिङ्गल सिङ्गल जति फोटो खिच्यो नि पुग्दैन।
दिदी दिदी
बनाएको ल। कठैना हेरीको म बिग फ्यान हो नि तपाईँको।
एउटा म सेल्फी।
कठैना हेरीको टिभीमा सुटिङ भइरहेको थियो नि, एसिड छरेको। ए फोटो नखिचे नखिचे हुन्छ। Alright guys, so finally हामीले फोटो सोटो सबै खिचेर हाम्रो केटाहरू। Alright guys, so finally हामी अब निक्लिसकेका छौँ। Alright guys, so finally आजको प्रोग्राम हाम्रो सकिसकेका छ।
गरिखा गरिखा केटा गरिखा।
पागलहरू पागलहरू।
गरिखा गरिखा।
सो गाइस, सो फाइनली आजको भ्लग पनि यता एन्ड गर्न गइरहेको छु। सो लाइक सब्सक्राइब जे जे गर्नु मन छ गरिदिनु होला। फेरि पनि नयाँ भ्लगमा भेट्छु। Till then take care, bye. हाम्रो खगेन्द्र दाई यहाँ हुनुहुन्छ, जान लागिसक्नु भएको छ अब चाहिँ। Bye ma'am. हामी त भिडियो बनाउने हो नि त। अलराइट, अब गइसक्नु भएको छ। हेर त यसरी बसेर झिक्स्याएका यी फटाहरू, यी दुईजना। दाई
हजुर ठिक छ, फर्स्ट डे वाज गुड।
के छ?